दर्शकबिन नमस्ते, म दीपक गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ गोर्खा न्युज। आज हामीसँग समसामयिक विषयमा कुराकानीका लागि हुनुहुन्छ राष्ट्रवादी नेता शेखरजंग रायमाझीसँग चाहिँ आज हामी विशेष कुराकानी गर्दछौँ। तपाईँलाई स्वागत छ सर।
धन्यवाद।
विशेष गरी तपाईँ चाहिँ 27वटा दलको चाहिँ एउटा अध्यक्ष पनि हुनुहुन्छ होइन, मैले सुनेअनुसार, र पुनरुत्थानवादी संस्थाको चाहिँ तपाईँ संयोजक पनि भएको हिसाबले चाहिँ अहिले पछिल्लो अवस्थामा घुमराम्रो हिसाबले एमसिसी पास गर्ने खेलो बढिरहेको छ। तपाईँहरू चाहिँ कहाँ लुकिरहनु भएको छ? तपाईँहरूको बोलीलाई चाहिँ केले टालिरहेको छ अहिले पछिल्लो अवस्थामा?
प्रश्नलाई धन्यवाद छ। ठिक हो, यतिखेर प्रधानमन्त्री शेरबहादुर देउवा एमसिसी पास गर्न निकै हतारोमा देखिन्छन्।
कि एमसिसीको पक्षमा हुनुहुन्छ तपाईँहरू?
होइन, म त हमेसा एमसिसीको विरुद्धमा छु, तर यसको मतलब यो होइन कि हामीले मित्र राष्ट्रहरूसँग अनुदान सहयोग लिने दिने एउटा चाहिँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय प्रक्रिया हो। तर एमसिसी जुन तरिकाले आएको छ, एमसिसीको बिचमा जुन ज्ञानेन्द्र बहादुर कार्कीले जसरी हस्ताक्षर गरेका छन् त्यो देशघाती रूपमा छ। त्यसको मुख्य कुरो त के छ भन्नु होला भने, एक त तपाईँको चाहिँ त्यसमा हाम्रो देशको कानुन बाजिएको अवस्थामा एमसिसीको कानुन मान्य हुने भन्ने कुरा छ, बौद्धिक सम्पत्तिमा उनीहरूको स्वामित्व हुने भन्ने कुरा छ, र तपाईँको चाहिँ पार्लियामेन्टबाट पास गर्नुपर्ने कुरा छ। ए बाबा, ल पार्लियामेन्टबाट पास गर्न पर्दैन भनेदेखि लागू गर, होइन? सारा नेपालीको हात खुट्टा बाँधेर अनि तपाईँको चाहिँ अमेरिकाको एउटा कम्पनीको अधीनमा यो मुलुकलाई पुर्याउनु त त्यहाँभन्दा ठुलो राष्ट्रघात के हुनसक्छ? त्यसको विरुद्ध हामी हमेसा छौँ। हाम्रा युवा पङ्क्तिहरू सडकमा छन्, अब तपाईँको राष्ट्रवादीहरू सबैजना छन् र हामीले पनि त्यसमा चाहिँ तपाईँको चाहिँ मिडियाद्वारा बोलिरहेकै छौँ। र मैले त यो एमसिसीको विरुद्धमा झन्डै 100वटाभन्दा बढी अन्तर्वार्ता दिइसकेँ र यो 2 वर्षदेखि लगातार यसको विरुद्धमा हरेक फोरम हरेक मञ्चमा म बोलिरहेको छु र फेरि पनि चुनौती दिन्छु कि शेरबहादुरजी एमसिसी फिर्ता गर्नुहोस्। यदि एमसिसी लागू गर्नुहुन्छ भने नेपाली जनताको तल्लो तहसम्म यसको चाहिँ असर परिसकेको छ। तुरुन्तै तपाईँको चाहिँ यो सरकार मात्रै होइन, यो सम्पूर्ण सत्ता गणतन्त्र नै ढल्ने अवस्था सिर्जना हुन्छ र त्यसले गर्दाखेरि चाहिँ नेपाली जनताको रगत खेर नजाओस्, त्यसकारण चाहिँ समयमै यी नेताहरूले चाहिँ राष्ट्रघात अब नेपाली जनताले गर्न दिँदैनन् भन्ने कुरा बुझे हुन्छ।
भनेपछि त्यसो भने प्रधानमन्त्री शेरबहादुर देउवाको स्ट्राटेजी चाहिँ के हो अहिले पछिल्लो अवस्थामा, कसरी बुझिरहनु भएको छ?
प्रधानमन्त्री शेरबहादुर देउवा भनेको पश्चिमी तपाईँको चाहिँ ले हुर्काएको नेता हुन्, बुझ्नुभयो? उहाँको जुन वैवाहिक सम्बन्ध जुन जुलिया चाङ ब्लकबाट भयो, त्यसपछि उनको अझै प्रगाढ सम्बन्ध हुन गयो। त्यसकारण उनी पश्चिमी इसारामा नेपालमा गणतन्त्र, नेपालमा धर्मनिरपेक्षता, सङ्घीयता जस्ता मुद्दाहरू ल्याउनमा उनको पनि महत्त्वपूर्ण हात थियो र उनी आज नेपालमा सारा जनताहरूले आज राजा खोजिरहेको अवस्थामा, आज गणतन्त्र विरुद्धको अवस्थामा गइरहेको बेलामा उनी गणतन्त्रका पनि मसिहाको रूपमा देखा परेका छन् र एमसिसी जस्ता मुद्दाहरू यो देशमा लादेर यो देशलाई विनाशतिर धकेल्ने चाहिँ जमर्को गरिरहेको म देख्दछु।
एमसिसी पास हुन्छ त्यसो भने?
बिल्कुल हुनुहुन्न। एक त तपाईँको चाहिँ म के देख्दैछु भने नेकपा माओवादीभित्र तपाईँको त्यहाँ धेरै नै साथीहरू विद्रोह देख्छु र तपाईँको चाहिँ ओलीजीले पनि अब तपाईँको चाहिँ यो जुन उनीहरूको चाहिँ गठबन्धन छ त्यो भत्कियोस् भन्ने हिसाबले चाहिँ गरेको देख्छु र अन्ततोगत्ता तपाईँको चाहिँ यो आँट नगर्लान्, यो एउटा के भने उनीहरूलाई झुक्क्याउने खेल मात्रै गर्लान् भन्ने मलाई लागेको छ।
शेरबहादुर देउवाको गठबन्धन चाहिँ अब टुट्छ भन्ने चाहिँ तपाईँको तात्पर्य हो?
होइन, एमसिसी आएपछि त गठबन्धन त यो टुट्छ नै, किनभने होइन एमसिसी पास गर्यो भने त गठबन्धन प्रयास मात्रै गर्यो भने पनि गठबन्धन टुट्छ।
एमसिसी आएन भने
पास भयो भनेदेखि त यो सत्ता सरकार मात्रै होइन, यो गणतान्त्रिक सत्तै नै ढल्छ, जनताहरू सम्पूर्ण सडकमा आउँछ।
एमसिसीलाई लिएर चाहिँ अहिले ठ्याक्कै चाहिँ कुन नेताले चाहिँ यो एमसिसीलाई चाहिँ रोकिरहेको अवस्था छ वा कुन नेता चाहिँ मानिरहेको देखिँदैन, के छ अहिले एमसिसीको भित्री खेला चाहिँ?
होइन, तपाईँको के छ भन्नु होला भने नेकपा माओवादी केन्द्रभित्र त 80% यसको बर्खिलापमा छन्। अब यत्रो हाम्रो अगाडि बोल्यो त ती सारा सांसदहरू लीलामणि पोखरेलदेखि लिएर देव गुरुङदेखि लिएर दुनियाँले बोले, महरादेखि लिएर त्यहाँ कसले बोलेको छैन होइन? त्यत्रो चाहिँ लीला गरेर सडकमा आइसकेपछि पनि अब त्यो पार्टीले चाहिँ एमसिसीमा समर्थन गर्छ भने त तपाईँको विद्रोह बाहेक त्यहाँ अर्को उपाय छैन। त्यहाँ त्यो देखिन्छ, माधव नेपालभित्र पनि त्यही देखिन्छ। उता पनि नेकपा एमालेमा पनि भीम रावलहरू तपाईँको बोलेकै हुन्छ, झलनाथ खनाल, भीम रावल, तपाईँको त्यत्रो कार्यदल बन्यो होइन, यो देश घातमा छ, यसमा संशोधन हुनुपर्छ भन्ने कुरा छ नि त होइन? अब संशोधन नगरिकन सिधै यही रूपमा चाहिँ जसरी अमेरिकाले चाहेको छ त्यो अनुसार चाहिँ यो जान सक्दैन। गयो भनेदेखि यहाँ ठुलो तपाईँको चाहिँ एउटा विभत्स दृश्य चाहिँ तपाईँ हाम्रो अगाडि आउँछ।
तपाईँ चाहिँ राज संस्थावादी चाहिँ एउटा नेता पनि हुनुहुन्छ, त्यो भएको हिसाबले चाहिँ राजाले चाहिँ यो एमसिसीको विषयमा चाहिँ कुनै प्रतिक्रिया नदिनुको कारण चाहिँ के हो वा के छ उहाँको स्ट्राटेजी, उहाँको भनाइ के छ, कसरी बुझिरहनु भएको छ?
होइन, राजा त तपाईँको यो हरेक कुरामा प्रतिक्रिया गर्ने सस्तै होइन, एक। दोस्रो कुरो राजा सत्तामा छैनन्।
तर केही समय अगाडि त उहाँले पनि चाहिँ यो तिहारको उपलक्ष्यमा शुभकामना दिनुभएको थियो।
तपाईँले के बुझ्नुहोस् भने कुनै पनि राजावादी व्यक्तिहरूले एमसिसीको समर्थनमा एउटा पनि तपाईँले फेला पार्नुहुन्न होइन।
हजुर,
यसले के बुझ्नुहोस् भने राजा एमसिसीको पक्षमा छैनन् भन्ने कुरा बुझ्नुभयो हुन्छ। तर राजा चाहिँ तपाईँको सत्तामा नभएको हुनाले अब चाहिँ धेरै विवादको कुराहरू चाहिँ बोल्न हुन्न होइन। हामी पनि सुझाव गर्दैनौँ, सानो सानो कुराहरूमा राजाले बोल्ने कुरा होइन। राजाले चाहिँ तपाईँको चाहिँ एउटा मौका आएपछि बोल्छन्, बुझ्नु भएन, एउटा बोल्ने समय हुन्छ। अब हामी जो राज संस्थाका पक्षधर छौँ, जो देशमा राजासहितको प्रजातन्त्र भनिरहेका छौँ, हामीहरू चाहिँ एउटा म मात्रै होइन, दशौँ लाखको सङ्ख्यामा आज देशमा राजावादीहरू छन्। ती प्रत्येक राजावादीहरू एमसिसीको विरुद्धमा छन्।
तपाईँ 27वटा दलको चाहिँ तपाईँ अध्यक्ष होइन?
हामीहरूको चाहिँ सानोतिनो गरेर 18 दल, 27वटा धार्मिक अभियान, धार्मिक सङ्गठनहरू र गरेर 81वटा सङ्गठन सानातिना गरेर 81वटा सङ्गठनहरू, नामधारी सङ्गठनहरूको यो मोर्चा हो, बुझ्नु भएन।
18 दल हो।
यो मोर्चा चाहिँ यो संविधानको विरुद्धमा छ। यो संविधानको विरुद्धमा हुनाले यो विद्रोही मोर्चा हो। र हामी अब यो तपाईँको चाहिँ यो जुन किसिमको निर्वाचन पद्धति छ, यो निर्वाचन प्रक्रियाबाट जनताको अभिमत स्वच्छ रूपमा प्रकट हुन पाउँदैन। त्यसकारण चाहिँ एउटा गोलमेज सम्मेलन गरेर यो देशको वास्तविक समस्याको पहिचान गरौँ, राजासहितको गोलमेज सम्मेलन, त्यसमा एक एक यो देशको विषयमा चाहिँ छलफल गरौँ खुला हृदयले, मेरो प्रधानमन्त्रीलाई पनि र प्रतिपक्षको नेतालाई पनि, सम्पूर्ण चाहिँ पोलिटिकल एक्टरहरूलाई राखेर छलफल गरौँ र राजासहितको एउटा चाहिँ समुन्नत प्रजातन्त्रको पक्षमा जाउँ र देशको समस्याहरूलाई चाहिँ साझा मुद्दा बनाएर हल गरौँ भन्ने हाम्रो चाहिँ भनाइ छ। यदि यो सदाशयता यो तपाईँको चाहिँ वार्ताद्वारा हल गर्ने चाहिँ जुन माध्यम छ, यसलाई नअपनाएर यदि राज्यले हाम्रा कुरा नसुनिकन तपाईँको चाहिँ देश लुट्ने, देशमा तपाईँको जो भ्रष्टाचार, अति व्याप्त भ्रष्टाचार छ, बुझ्नुभयो, देशलाई खाल्डोमा हाल्ने जो काम भइरहेको छ, यसको विरुद्ध सम्पूर्ण नेपाली जनमत अवगत छ। र आज तपाईँले हेरिरहनु भएको छ अर्थमन्त्रीको तपाईँको चाहिँ समीक्षाहरू टोटल्ली तपाईँको चाहिँ व्यापार घाटा बढेको छ, भुक्तानी सन्तुलन बिग्रेको छ, वैदेशिक सञ्चित अब शून्यमा पुग्न लाग्यो, बुझ्नुभयो। तपाईँको कुनै पनि कुरा चाहिँ अब बाहिरको मुलुकको नकिन्नुहोस्, खालि देशभित्रैको मात्रै कुरो किन्नुहोस् भन्न थालिसके। अब यही प्रकारले हो भने 2-3 महिनापछि कर्मचारीलाई तलब दिने अवस्था पनि छैन। रेमिटेन्सबाट धानेको मुलुक झन्डै 1.5 खरब रेमिटेन्स कम आइसक्यो, बुझ्नुभयो। अझ मलाई लाग्छ रेमिटेन्स अझै घट्दै जान्छ, किनभने कोरोनाको अनेक अनेक तपाईँको चाहिँ ऊ स्वरूपमा तपाईँको चाहिँ भेरिएन्टमा बढिरहेको छ। त्यसले एउटा अन्तर्राष्ट्रिय परिस्थिति चाहिँ अनुकूल छैन र यसले गर्दाखेरि तपाईँको के छ भन्नु होला भने अब यो देश चल्ने कसरी, ऋण पनि पत्याउन छोडिसके, बुझ्नु भएन। तिर्ने मेसो नभएपछि तपाईँले भुक्तानी सन्तुलन गुमाइसकेपछि त तपाईँलाई त तपाईँको त साग गिर्यो नि त मुलुकको, त्यसपछि त ऋण पत्याउँदैनन्। त्यो ऋण पनि अब तपाईँको यदि अचाक्ली भइसक्यो कि अब प्रत्येक नेपालीको टाउकोमा लगभग 57-58 हजार तपाईँको ऋण पुगिसक्यो, बुझ्नुभयो। यो एक वर्षमा मात्रै 20,000 भन्दा बढी ऋण भयो। यस्तो किसिमको चाहिँ जोखिम, यस्तो किसिमको दयनीय अवस्था नेपालको इतिहासमा कहिले पनि थिएन, बुझ्नु।
तपाईँ 81वटा दलको चाहिँ अध्यक्ष होइन?
सङ्गठनहरूको मोर्चाको म राष्ट्रिय संयोजक।
मोर्चाको अध्यक्ष।
राष्ट्रिय संयोजक, तपाईँलाई चाहिँ विशेष गरी राजाको भन्दा अरू चिन्ता नभएको अवस्था हो अहिलेको
हजुर, होइन, मलाई मूल चिन्ता मुलुकको, यो मुलुक मेरो बाजेले लडेर बनाएको, बुझ्नुभयो? यो मुलुकको प्रत्येक तपाईँको चाहिँ यो मुलुकको तपाईँको चाहिँ मुलुकमा चाहिँ हाम्रो रगत बगेको छ र बडा महाराज पृथ्वीनारायण शाह यसको नेतृत्वकर्ता हुनुहुन्थ्यो, बुझ्नु भएन? त्यस कारण यो राजा र जनता मिलेर बनेको देश हो। यसमा राजाको चाहिँ तपाईँको ठुलो यो मुलुक बन्नमा त्यो त्यहाँ राज संस्था चाहिँ त्यहाँ भएको हुनाले यो मुलुक भनेको नेपाली जनता र नेपाली राजाको एकाकार हो।
कतिपय साथीहरूले भनिरहनु भएको छ राज संस्थावादी साथीहरूलाई चाहिँ ठुलो भ्रम परिरहेको छ र त्यसै गरी चाहिँ राजालाई देखाएर चाहिँ एकदमै भित्री रूपमा राजनीति गरिरहनु भएको छ भनेर पनि तपाईँहरूलाई टिका टिप्पणी गर्नुहुन्छ, के भन्नुहुन्छ?
होइन होइन, हामीले त सुन्नुहोस् न, हामीले तपाईँले भनेको जस्तो निरङ्कुश राजा, बुझ्नु भएन, तपाईँको चाहिँ त्यसको कल्पना गरेको छैनौँ।
राजालाई देखेर चाहिँ तपाईँहरू चाहिँ राजनीति गर्न खोज्नु भएको भनेर पनि टिका टिप्पणी गर्नुहुन्छ, त्यस्तो
होइन होइन, नै नै सुन्नुहोस् न, राजा हुँदाखेरि त हाम्रो मुद्दा अर्कै थियो नि त, होइन र?
हजुर
भोलि राज संस्था स्थापित भइसकेपछि हाम्रो मुलुक त मुलुकको चाहिँ तपाईँको विकास निर्माणको मुद्दा हुन्छ नि, होइन र? नेपाली जनताको हितमा मुद्दा हुन्छ नि। तर यतिखेर देश विखण्डनको कगारमा गएको, नेपाली नेपाली दाजुभाइ बिचमा चाहिँ जातीय, भाषिक, वेशभूषादेखि लिएर अनेक प्रकारको चाहिँ तपाईँको चाहिँ लडाइँ गराएर घृणा फैलाइरहेको, देश पुरै अशान्तिमा गइरहेको, एक नेपालीले अर्को नेपालीमाथि चाहिँ तपाईँको मार्न काट्न तयार भएको, यो अवस्थाले त मुलुक त तपाईँ जर्जर भइरहेको छ नि, मुलुक त नर्क जस्तो भइरहेको छ।
ठिक छ, त्यो त हजुर
त्यस कारण सबभन्दा पहिला हामीले समभावना, सद्भावनाको चाहिँ मुद्दा हो यो।
ठिक छ। अब जनताले पनि चाहिँ यो धेरै छोटे राजाहरू भयो भनेर पनि टिका टिप्पणी त गरिरहनु भएको छ, त्यो त भनिरहनु भएको छ।
हो, हजारौँ छोटे राजा पाल्नै नसक्ने हो नि त, होइन?
तर राजा चाहिँ कसरी ल्याउनुहुन्छ तपाईँहरूले, त्यो चाहिँ अब चर्चाको विषय बनिरहेको छ।
होइन, त्यो मैले तपाईँलाई प्रष्ट भने खाका भने एकदम हाम्रो चाहिँ मार्गचित्र प्रष्ट छ।
हजुर,
गोलमेज सम्मेलन डाकौँ, देशको त्यो प्रधानमन्त्रीप्रति अहिले सत्ताधारीहरूले गर्नु पऱ्यो नि त।
त्यो कसले गर्छ भन्नुहोस् न। हजुर, तर घुँडा टेकाउन सक्नुहुन्छ त राजा ल्याउनुपर्छ भनेर चाहिँ अहिलेको दलहरूलाई
गोलमेज सम्मेलन बोलेर हाम्रो आवाज भनेको त हामीले नेपाली जनताको आवाज बोकेका हौँ।
81 दलको एउटा तपाईँ संयोजक भएर चाहिँ घुँडा टेकाउन सक्नुहुन्न अहिलेको दलहरूलाई?
ठिक छ, तयारी हुँदैछ। अब पहिला वार्ता भएर सुन, हामीले दबाब दिइरहेको छौँ नि, उनीहरू असफल भइरहेका छन्, इकोनोमी असफल छ, राजनीति असफल छ, न्यायालय तपाईँको चाहिँ प्रति चाहिँ जनआस्था छैन, तपाईँको चाहिँ विधायिकामा जनताको आवाज बोलिँदैन, त्यो शून्य छ, कार्यपालिका भ्रष्टाचारमा चुर्लुम्म छ, होइन?
हजुर हजुर,
देशमा अराजकता फैलिरहेको छ नि।
त्यो हेरी हेरी तपाईँहरू ठुलो ठुलो बसिरहनु भएको छ भन्ने चाहिँ जनताको चाहिँ आरोप छ।
कहाँ हेरिरहेको छौँ? हामीले कार्यक्रम गरिरहेका छौँ, तपाईँको मिडियाद्वारा बोलिरहेका छौँ, देश दौडामा छौँ साथीहरू, बेटीदेखि माग।
हजुर,
आखिरीमा राज्य व्यवस्था परिवर्तन भनेको हल्का फुल्का कुरा होइन नि। यसो त राम्रो स्यालको शिकार गर्ने बेलामा बाघको तयारी गर्नुपर्छ भन्ने भनाइ छ, बाघको शिकारको तयारी गर्नुपर्छ।
त्यसो भने तपाईँहरू चाहिँ अहिले चाहिँ बाघको तयारी गर्दै हुनुहुन्छ कि स्यालको तयारी गर्दै हुनुहुन्छ?
त्यस कारण हामीले चाहिँ हो 10 लाखभन्दा बढी त हाम्रा चाहिँ एक्टिभ कार्यकर्ता भइसके देशभरि, 1300वटा त राजावादी धर्मपरायण दलहरू छन्।
हजुर, 10 लाख त एकैचोटि चाहिँ केपी ओलीले, शेरबहादुर देउवाले उहाँहरूले एकै दिनमा तयार पार्नुहुन्छ, तपाईँहरूलाई कति दिन लाग्छ 10 लाख मान्छे जम्मा पार्नु?
त उनीहरू त पैसाले नि त उनीहरू सत्ता राज्य कोष लुटेर गरेको हो नि त्यो त।
हजुर,
हामीले त के हो, हामी त आह्वान गर्दैछौँ, हामी त सङ्गठनिक रूपमा उहाँहरूलाई मुद्दाप्रति देशप्रति समर्पित बनाएर राष्ट्रिय भावना जगाएर देशप्रतिको चाहिँ देशभक्तिको चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ जनजागरण ल्याएर हामी ल्याउँदैछौँ। त्यसकारण हाम्रो र उनीहरूको फरक छ, उनीहरूले किनेर ल्याएका हुन् भने हामीले चाहिँ तपाईँको चाहिँ देशभक्ति जगाएर जागरण गरेर चाहिँ हामी एकट्ठा गर्दैछौँ, त्यसको तयारी गर्दैछौँ।
तपाईँहरूले पनि केही समय अगाडि चाहिँ ठुलै बाइक र्याली गर्नुभएको थियो काठमाडौँ हल्लिने गरी, त्यो गर्दा चाहिँ तपाईँहरूले पनि भाडामा चाहिँ ल्यायो मान्छेहरू भन्ने
हो, हाम्रो युवा होइन, हाम्रा प्रत्येक युवाले आफ्नो निजी खल्तीबाट पेट्रोल हालेर गरेका छन्। आजसम्म हामीले कुनै पनि कार्यक्रममा तपाईँको चाहिँ कसैलाई पनि हामीले पैसा दिएका छैनौँ। हामीले हो हाम्रो सामान्य ब्यानरमा, माइकमा, होइन, स्टेजमा साधारण खर्चहरू त आउँछ, त्यो हामीले एक आपसमा उठाएर साधारण त्यहाँ तपाईँ यतिसम्म बुझ्नुहोस् कि हामीले चन्दा पनि उठाएका छैनौँ, हामीले आपसमा मिलेर गरेका छौँ र राष्ट्रिय झन्डा बोकेका छौँ, हाम्रो तामझाम छैन। र तपाईँको चाहिँ हामी चाहिँ के चाहन्छौँ भने हामी यही चन्दा, तपाईँको चाहिँ यो तपाईँको कालो धन, बुझ्नुभयो, यसको विरुद्धमा छौँ।
व्यापारीहरूलाई तपाईँ धम्काउनुहुन्छ, थर्काउनुहुन्छ, माग्नुहुन्छ।
एउटा पनि उदाहरण छैन, एउटा पनि शेखरजंग रायमाझी र मेरो संस्था कुनै पनि व्यापारी कहाँ गएर धम्क्याएर पैसा लिएको एउटा पनि उदाहरण छैन। हामी गएका छैनौँ, हामी आपसमा छौँ र हामीलाई आफूप्रति विश्वास छ। जनता जागिसकेपछि, जनता भनेको जनार्दन हो, जनता जागिसकेपछि तपाईँको चाहिँ जनता उठिसकेपछि पैसा चाहिँदैन।
त्यसो भने अन्त्यमा हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा राष्ट्रप्रेमी दिदीबहिनीहरूलाई चाहिँ के आह्वान गर्न चाहनुहुन्छ एमसिसीको विषयमा? र अहिले पछिल्लो अवस्थामा नेपालमा चाहिँ धेरै वैदेशिक हस्तक्षेपहरू भए, देश डामाडोल भयो, सबै निकायहरू चाहिँ अलिकता निरीह भयो, न्यायालय नै अहिले डामाडोल भयो भनिरहेका छन्, के भन्न चाहनुहुन्छ सर?
नमस्ते सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुवा आमाहरूमा। यतिखेर तपाईँको यो मुलुक इतिहासमै सबभन्दा सङ्कटमा छ। देश दुनियाँकै सबभन्दा गरिब र दरिद्रमा दरिएको छ। नेपालीहरू दुई छाक रोजीरोटी मुख जोड्नलाई परदेशिनु परेको छ। 80 लाख दाजुभाइ दिदीबहिनी विदेशिएका छन्। उनीहरूले तपाईँको चाहिँ पठाएको चाहिँ रेमिटेन्सबाट यो मुलुक धानिएको छ। दिदीबहिनीहरूको चाहिँ अफ्रिकाका बारहरूमा चाहिँ तपाईँको चाहिँ अस्मिता लुटाउनु पर्ने अवस्था आइरहेको छ। दाजुभाइहरू इराकको खाडीबाट चाहिँ लास फर्किरहेका छन् र मुलुक झन्झन दर्दर छ। सरकार जिम्मेवार छैन, ब्रह्मलुट मचाइरहेको छ। अहिले किसानहरूलाई मल पनि दिन नसकेको अवस्था छ।
तपाईँहरू दिनुहुन्छ मल किसानलाई त्यसो भने?
बुझ्नु भएन? दिनु पर्दैन किसानलाई मल, राज्यले पहिले व्यवस्था गर्नु पर्दैन। तपाईँको चाहिँ पोहोर पनि यही समस्या, परार पनि यही समस्या, हरेक वर्ष यही समस्या छ नि। त यसपालि पनि त्यही समस्या दोहोरिनु भनेको त यो त निर्लज घटना हो नि। त्यस कारण यो समस्या छ, सिँचाइको त्यस्तै समस्या छ, त्यस्तै गरेर पर्यटन धराशायी छ। तपाईँको चाहिँ सारैतिर चाहिँ एउटा चाहिँ हाहाकार कोलाहलको अवस्था छ। र यो मुलुक बुझ्नुभयो, तपाईँ हाम्रो बाजे पुर्खाहरूले लडेर बनाएको मुलुक, यो मुलुकको प्रत्येक नेपाली तपाईँको पुर्खा, हाम्रा वीर पुर्खाका सन्तान हौँ। हामीले हिजो पनि हाम्रा पुर्खाले लडेर बनेको देश हुनाले अब पनि हामीले देशको लागि चाहिँ हामीले चाहिँ लड्नुपर्छ, हामीले देशको लागि योगदान दिनुपर्छ।
के त्यसो भने शेखरजंग रायमाझी अब के हतियार लिएर सडकमा उत्रिने?
होइन, हतियार तपाईँको अन्तिम चाहिँ समाधान होइन, बुझ्नु भएन? वार्ता, विभिन्न सङ्घर्षहरू हुन्छन् र लास्टमा यदि देशै नरहने हो भने तपाईँको चाहिँ नेपाली जनताहरूले हतियार लिएर लडेको इतिहास छ, फेरि पनि लड्न सक्छन्। त्यो चाहिँ तपाईँको चाहिँ सत्ताधारीहरूको चाहिँ कुन किसिमले आउँदछन्, उनीहरूले कुन किसिमले सुनवाई गर्दछन्, देशको वास्तविकतामा जान्छन् जाँदैनन् भन्ने सवालमा हुन्छ। जब देश लुटिरहने, देशलाई तपाईँको चाहिँ बेच्न खोज्ने, देश तपाईँको चाहिँ तहस नहस बनाउने हो भने नेपालीहरूले चुप लाएर हातमा दही जमाएर बस्दैन। त्यति बेला प्रत्येक नेपाली घर घरबाट आफ्नो घरबाट भएका खुकुरी भएको हुनेले खुकुरी, बन्चरो हुनेले बन्चरो, भाला हुनेले भाला, तब खन्ती हुनेले खन्ती, हँसिया हथौडा जे जे पाइन्छ त्यो लिएर निस्किन सक्छन्। यदि देश भनेको चाहिँ तपाईँको त्योभन्दा ठुलो कुरा केही पनि छैन। देशलाई शिरमा राखेर हिँड्ने नेपाली भावनाले तपाईँको देश जोगाउनको लागि कुनै पनि हदसम्मको चाहिँ तपाईँको चाहिँ सङ्घर्ष गर्न तयार छ।
हस्, धन्यवाद यहाँलाई।
हस्, यहाँलाई पनि धन्यवाद छ।